जिल्ला प्रहरी कार्यालय कास्कीले तपाईँलाई हामीले देखाइरहेका छौँ। यहाँनिर यो चाहिँ लङ टुरमा जाने गाडी। यतिखेर हामी हाइवेमा छौँ। यो पृथ्वी हाइवे, जुन यो हाइवेमा दर्शकवृन्द लङ टुरमा जाने गाडीहरूलाई यतिखेर लापसे र मापसे चेकिङ गरिरहेको छ जिल्ला प्रहरी कार्यालय कास्कीले। यतिखेर इन्सपेक्टर साहब यहीँ हुनुहुन्छ। सर नमस्ते।
नमस्ते हजुर।
यो खास तपाईँहरूले गरेको आजको यो काम चाहिँ खास के हो? यो अहिलेको यो चेकिङ चाहिँ?
यो चाहिँ के हो भने अब चाडपर्वको अवसरमा आज यो नयाँ वर्ष छ। नयाँ वर्षको अवसरमा प्रायः जसो चालकहरूले लापसे तथा मापसे गरेर सवारी चलाउने र यात्रुहरूलाई दुर्घटनामा पर्न सक्ने जोखिम बढेको हुनाले त्यसलाई मध्यनजर पारेर जिल्ला प्रहरी कार्यालय कास्कीले हामीले आज 5-6 ठाउँमा, 6 ठाउँमा कास्कीको एउटा पोइन्ट तोकेर 6 ठाउँमा हामीले एउटा लापसे तथा मापसे चेकिङ गरिरहेका छौँ।
हजुर। दर्शकवृन्द नमस्कार, म सरोज अधिकारी तपाईँहरू बिचमा उपस्थित भएको छु पोखराबाट। नयाँ साल लाग्यो दर्शकवृन्द, नयाँ चिज नयाँ फेरिन्छ। सालमा तपाईँको पात्रो फेरिएको छ, सबै चिज अब फेर्ने तर्खरमा हुनुहुन्छ होला तपाईँ। यतिखेर हामी हाइवेमा छौँ। यो पृथ्वी हाइवे, जुन यो हाइवेमा दर्शकवृन्द लङ टुरमा जाने गाडीहरूलाई यतिखेर लापसे र मापसे चेकिङ गरिरहेको छ जिल्ला प्रहरी कार्यालय कास्कीले। जुन दर्शकवृन्द सम्पूर्ण यात्रुहरूको सुरक्षालाई ध्यानमा राखेर यतिखेर जिल्ला प्रहरी कार्यालय कास्कीबाट खटिएको टोलीले यतिखेर यो ठाउँमा हाइवेमा चेकिङ गरिरहेको छ। त्यो दृश्य आज हामी तपाईँहरू बिचमा लिएर उपस्थित भएका छौँ। अबको क्रममा यहाँ के हुन्छ, यहाँको विषय तपाईँहरू बिचमा लिएर उपस्थित हुनेछौँ। दर्शकवृन्द, तपाईँ हामीलाई हेर्दै हुनुहुन्छ, तपाईँ यात्रा गर्दै हुनुहुन्छ भने तपाईँको यात्रा शुभ रहोस्। त्यो मात्रै होइन, तपाईँ गाडीमा चढिरहँदाखेरि तपाईँको गाडीको चालक, जो चालक हुनुहुन्छ, चालक कस्तो अवस्थामा हुनुहुन्छ, उहाँ मापसे अथवा लापसे गर्नुभएको छ कि छैन, त्यो विषय पनि अलिकति बुझेर मात्रै यात्रा गर्नुहोला। आजको लागि तपाईँलाई हामी यो चाउथेबाट जुन यहाँनिर भइरहेको यो चेकिङको विषय तपाईँहरू बिचमा लिएर उपस्थित भएका छौँ। हामी हेर्न सक्छौँ दर्शकवृन्द, यहाँनिर अर्को गाडी, एउटा गाडी रोकिएको छ। यहाँनिर गाडी मात्रै होइन, यतापट्टि साइडमा यहाँ बाइकहरू रोकिएको छ। यो गाडीमा अब मापसे चेकिङ जुन चेकिङ गरिरहेको छ जिल्ला प्रहरी कार्यालय कास्कीले, तपाईँलाई हामीले देखाइरहेका छौँ। यहाँनिर यो चाहिँ लङ टुरमा जाने गाडी, जुन गाडीमा यतिखेर मापसे चेकिङ भइरहेको छ। हामी तपाईँलाई देखाउँ, गुरुजीहरू लगभग नभइदिए, मापसे गरेर चलाएको नभइदिए, लापसे नगरिदिएको भइदिए सबभन्दा राम्रो। किनकि तपाईँ हामी सबै यात्रुहरू जो गाडी चढ्छौँ, गाडीमा हिँड्छौँ, हाम्रो सुरक्षाका लागि जसरी बसिरहेका छन्, हाम्रो सुरक्षाका लागि पनि त्यो राम्रो हुनेछ। र कतिपय मानिसहरू जो लापसे गरेर हिँडेका छन् उनीहरू भागिरहेका छन्, हामीले देख्न सक्छौँ। भर्खरै मात्रै पनि एउटा स्कुटर भाग्यो, अर्को त्योभन्दा अगाडि पनि भागिरहेको थियो। यतिखेर हामी हेरौँ, यहाँनिर अर्को गाडी आएको छ, यो गाडीलाई पनि यतिखेर चेक गर्दैछ। हामी हेरौँ, जुन यो लङ टुरमा हिँड्दाखेरि ड्राइभरहरूले, जो चालक हुनुहुन्छ, चालकहरूले मापसे गर्ने लापसे गर्ने गरेको छ भन्ने जसरी बाहिर आउँथ्यो, के हो त खास त्यस्तो हुन्छ त, हुन्छ कि हुँदैन भन्ने कुरा आज हामी तपाईँलाई देखाउनेछौँ।
बाइक छोड्नु के हो? ल दुईजना यता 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 भाइ, दुईजना मापसे हजुर जानु, हजुर जानु, छोड्दैन त।
फिल्महरू
ल जानु। कहाँ जाने बाबु? ठिक गर्नु है। होइन, धेरै समय लाग्यो। ल जानु, जानु, जानु। दुईजना है, उरेकै ठाउँ लगेर राख्नु।
दिन यतिखेर प्रहरी सक्रिय छ र जुन दुर्घटना न्यूनीकरण गर्नका लागि यतिखेर कास्की प्रहरीले टोली नै खटाएको छ र यो हाइवेमा मापसे र लापसे चेक गरिरहेको छ। तपाईँहरू बिचमा हामीले यो दृश्य लिएर उपस्थित भएका छौँ। अब यतिखेर हामीले तपाईँलाई देखाउँ, यहाँनिर
रोक रोक भाइ रोक, त्यसलाई
हेरौँ,
यत्रो चेकिङ भइरहेछ, सम्झाउ त।
यतिखेर अब काठमाडौँ चल्ने यो हाइसहरू आएको छ, जुन लङ टुरमा जाँदाखेरि दर्शकवृन्द बाटोमा केही हुनसक्छ भनेर मध्यनजर गर्दै यतिखेर जिल्ला प्रहरी कार्यालय कास्कीले हाइसहरू यी लङ टुरका गाडीहरूलाई पनि चेकिङ गरिरहेको छ भने यहाँ बाइकमा हिँडिरहेकाहरूलाई पनि चेकिङ गरिरहेको छ। तपाईँले हामीले देखिरहेका छौँ यहाँनिर। र यो चाहिँ हामी यतिखेर यो ठाउँमा उपस्थित छौँ।
एकदम ठिक छ सर। हजुर, काठमाडौँ सर। नै कहाँ छैन। हजुर हजुर
अनि गुरु, यो कस्तो लागिरहेछ जस्तो हाइसहरू लङ टुरको गाडीहरूलाई यसरी चेकिङ गरिरहँदाखेरि कस्तो लागिरहेछ तपाईँहरूलाई?
हजुर हजुर सर। हजुर होइन, ठिक छ सर, एकदम राम्रो लागिरहेको छ।
यात्रुहरूको सुरक्षाका लागि यो गर्नु राम्रो हो?
हजुर हजुर, राम्रो एकदम सही हो सर, सही हो।
हो?
हजुर सर, एकदम।
सिट बेल्ट लाउनुहोस् है गुरु।
हजुर हस् सर, हस् हस्
हस्।
ल धन्यवाद, शुभ यात्रा।
हजुर हस् सर, हजुर हस् सर।
जिल्ला प्रहरी कार्यालय कास्कीबाट खटिएको टोली हो दर्शकवृन्द। यो टोलीले यहाँ काम गरिरहेको छ। जुन तरिकाले यो लङ टुरमा हिँड्दाखेरि मापसे गरेर लापसे गरेर हिँड्छ नि, त्यसको लागि चाहिँ चेकिङ गरिरहेको छ, जुन चेकिङ हामीले हेरिरहेका छौँ यहाँनिर।
जान्दो जान्दो जान्दो।
गुरु कहाँसम्म? लमजुङ दमौलीसम्म। ल शुभ यात्रा गुरु।
दर्शकवृन्द, यतिखेर हामी हेर्न सक्छौँ यहाँनिर जिल्ला प्रहरी कार्यालयबाट खटिएको टोली नै छ यहाँ र टोलीले यतिखेर यहाँ काम गरिरहेको छ। यतिखेर इन्सपेक्टर साहब यहीँ हुनुहुन्छ। सर नमस्ते।
नमस्ते हजुर।
यो खास तपाईँहरूले गरेको आजको यो काम चाहिँ खास के हो? यो अहिलेको यो चेकिङ चाहिँ?
यो चाहिँ के हो भने अब चाडपर्वको अवसरमा आज यो नयाँ वर्ष छ, नयाँ वर्षको अवसरमा प्रायःजसो चालकहरूले लापसे तथा मापसे गरेर सवारी चलाउने र यात्रुहरूलाई दुर्घटनामा पर्न सक्ने जोखिम बढेको हुनाले त्यसलाई मध्यनजर पारेर जिल्ला प्रहरी कार्यालय कास्कीले हामीले आज 5-6 ठाउँमा, 6 ठाउँमा कास्कीको एउटा पोइन्ट तोकेर 6 ठाउँमा हामीले एउटा लापसे तथा मापसे चेकिङ गरिरहेका छौँ।
हजुर।
त्यसैको कन्टिन्युटी हामी अहिले यहाँ औद्योगिक क्षेत्रमा हामी दिँदैछौँ।
जस्तो आज न्यु इयरको पहिलो दिन पनि भयो 2083 सालको, तपाईँलाई पनि धेरै धेरै शुभकामना। र के पाउनु भएको छ तपाईँहरूले?
Thank you, धन्यवाद छ हजुरलाई पनि।
योभन्दा अगाडिदेखि नै दुर्घटना बढी मापसे लापसे गरेर दुर्घटना बढी भयो भन्ने नै होला र त्यसको लागि नै यो जुन हाइवेमा गरिरहेको छ यो यात्रुको सुरक्षाका लागि भनेर तपाईँहरूले गर्दै हुनुहुन्छ।
एकदमै एकदमै यसमा कुनै दुविधै छैन। यो यात्रुको सुरक्षालाई मध्यनजर गरेरै हामीले यो अभियान सञ्चालन गरेका छौँ। यात्रुहरूको सुरक्षालाई ध्यानमा राखेर यात्रुहरू बढी चाहिँ दुर्घटनामा नपरुन्, सुरक्षित यात्रा रहोस् भन्ने उद्देश्य होस् जिल्ला प्रहरी कार्यालय कास्कीको, त्यही उद्देश्यका साथ हामीले यो काम गरिरहेका छौँ।
तपाईँहरूले यो काम गरिरहँदाखेरि जसरी यो गाडीहरू छन् नि, यी गाडीहरू जुन हाइसहरू रोकिरहनु भएको छ तपाईँहरूले, यो के भन्नुहुन्छ?
सर
चालकहरू चाहिँ यो विषयलाई लिएर के भन्नुहुन्छ यसरी चेकिङ गर्दाखेरि?
होइन, आइसरको चालकहरूसित हामीले संवाद पनि गऱ्यौँ, हजुरहरूले पनि लिनुभयो होला। उहाँहरू यो जुन कार्ययोजना यो कार्यक्रम गरिराख्नु भएको छ यो एकदमै लाभदायक कार्यक्रम हो, किनभने अब एउटा चालकको भरमा हजारौँ यात्रुहरू उहाँको पछाडि लागेर बिचरा यात्रा गरिराख्नु भएको हुनसक्छ। त्यसकारण उहाँहरूलाई सुरक्षित गर्नु, चालकलाई सुरक्षित तरिकाले चालकले मापसे लापसे गरेको छैन र सुरक्षित यात्रा गरिरहेको छ भन्ने चाहिँ सन्देश आम त्यहाँका जुन यात्रुवाहकमा चलिरहनु भएको सर्वसाधारणहरूलाई पनि जानकारी गराउने उद्देश्य हो र चालकहरू पनि खुसी हुनुहुन्छ। हामीले अब 1 मिनटभन्दा बढी समय लिएका छैनौँ। लापसे टेस्ट पनि गरिरहेछौँ शङ्कित मान्छेहरूको र प्रायः जसो हामीले मापसे टेस्ट गरिरहेछौँ आज 1 गते भएको हुनाले।
ए हजुर हजुर,
त्यसकारण चाहिँ यसमा उहाँहरूकै सुरक्षाको लागि गरेको हुनाले त्यो कुरा त लिनु पनि भएन। कसैले लिनु त्यो एग्रेसिभ रूपमा आउनुहुन्छ भने पनि उहाँहरूले त्यो कमी कमजोरीलाई सच्याउनु पर्ने हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
हस् हस्, धन्यवाद।
धन्यवाद सर।